दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले वरीयताका कारण मुखैमा आएको प्रधान न्यायाधीश बन्ने अवसर प्रधानमन्त्री बालेन्द्र शाह अध्यक्ष रहेको संवैधानिक परिषदले खोसिदिएपछि पहिलो र निकै कडा प्रतिक्रिया दिएको खबरका साथ उपस्थित भएका छौँ। मल्लले न्यायालयलाई प्रभाव र दबावमा पार्ने खेल सुरु भएको भन्दै सचेतसम्म गराएकी छिन्। कुनै कारण बनाएर न्यायको प्रतिस्थापन गर्न धराप पार्ने दुष्प्रयासलाई सहने वातावरण निर्माण होला भन्ने डर सृजना भएको उनको जिकिर रहेको छ। शनिबार कानुन दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले एउटालाई खाने बाघले अर्कालाई नखाला भन्न नसकिने टिप्पणी गरिन्। आगामी दिनहरूसम्म कुनै कारणले पनि कुनै परिस्थितिमा सौदा गर्न नमिल्ने न्यायको प्रतिस्थापन गर्न सर्वकालिक आवश्यकताको विरुद्ध यो वा त्यो कारण बनाएर धराप थाप्ने दुष्प्रयासलाई सहने वातावरण निर्माण होला भन्ने डर पनि उठिरहेको छ, उनले भनेकी छन्। उनले थप व्याख्या गर्दै भनिन्, यदि यस्तो प्रवृत्तिलाई संवैधानिक शासीय संरचना प्रक्रियाको कुनै पनि स्थितिमा ग्राहसह्य वा प्रतिरक्षात्मक स्थितिले काम गर्यो भने तत्कालको आफ्नो शक्तिको उन्मादमा सहन वा पुष्टि गर्न खोज्यो भने पनि यसको अनिश्चयता बुझ्न सकिनेछ। संविधानलाई यथास्थितिमा राखेर संविधानको विरुद्धमा गरिने काम क्रान्ति वा परिवर्तन हुन नसक्ने उनको भनाइरहेको थियो। एउटालाई खाने बाघले अर्कोलाई नखाला भन्न सकिँदैन। संविधानलाई यथास्थितिमा राखेर संविधानको विरुद्धमा गरिने काम क्रान्ति वा परिवर्तन हुन सक्दैन। संविधानको विरूप पारेर संविधानको सरोकारवाला सञ्चालकको रूप सिँगार्न सकिँदैन, प्रधान न्यायाधीश मल्लले भनिन्। संविधानको उल्लङ्घन गर्नेहरूलाई संविधान विरुद्ध उत्तरदायी नबनाएसम्म संविधानको वफादार कार्यान्वयन पनि हुन सक्दैन। मल्लले विधि र वैधानिक परम्पराको हत्या गरेर गरिने स्वार्थ प्रेरित कार्यहरूले निरङ्कुशताको झझल्को दिने टिप्पणी पनि गरिन्। संरचना भत्काएर परिवर्तन रोज्ने बहाना खोजेर आफ्नो परिवेशको उत्कृष्टता स्थापना गर्ने प्रयासले सत्तामा रहनेको धित मर्ने भए तापनि विधिको अपेक्षा राख्नेहरूको सपना भने भङ्ग हुने उनको भनाइ छ। उनले औचित्यताको नाममा विधिमा छेडखानी गर्ने कार्य विधिको शासनमा विश्वास गर्नका लागि सही नहुने बताइन्। यस कार्यमा विधिको शासन विरुद्ध षड्यन्त्र गर्ने विरुद्ध उठ्ने आँट, औकात र प्रतिबद्धता सबैले देखाउन सक्नुपर्ने उनको भनाइ थियो। यो सम्पूर्ण प्रक्रियामा हामीले मनन गर्ने कुरा हो, विधिको शासन विरुद्ध षड्यन्त्र गर्ने विरुद्ध उठ्ने आँट, औकात र प्रतिबद्धता हामी सबैले देखाउन सक्नुपर्छ, उनले भनिन्। कायम मुकायम मल्लले संविधान, संविधानवाद र संवैधानिक नैतिकता भन्दा माथि कोही पनि नहुने टिप्पणी गरिन्। उनले संविधानको कार्यान्वयनका लागि उपयुक्त वातावरण बनाउनुको विकल्प नरहेको पनि बताइन्। निश्चय पनि संविधान, संविधानवाद र संवैधानिक नैतिकता भन्दा माथि कोही पनि छैन, कोही पनि हुन सक्दैन। संविधानको कार्यान्वयनका लागि उपयुक्त वातावरण बनाउनुको विकल्प पनि छैन, उनले भनेकी छन्। तर कानुनी राज्यको असमान प्रयोगको जग बसाल्न त प्रयास भइरहेको छैन भन्ने प्रश्न उठिरहेको प्रति उनले चिन्ता व्यक्त गरिन्। कतै अख्तियारी र विधिको प्रयोगको बहानामा संवैधानिक सर्वोच्चता, स्वतन्त्रता र न्यायको सार्वभौम सत्तामा यसका आधारहरू र प्रत्याभूतिहरू शिथिल र अकर्मण्य बनाएर आज्ञाकारी न्यायपालिकाको र कानुनी राज्यको असमान प्रयोगको जग बसाल्न त प्रयास भइरहेको छैन भन्ने प्रश्न अहिले उठिरहेको छ, मल्लले आफ्नो सम्बोधनका क्रममा भनिन्। साथै न्यायको अन्तिम गन्तव्य बनाउनुको साटो आफ्नै स्वार्थहरूको संरक्षण गर्न मुकुण्डो बनाउने कुसित प्रयासमा त लागिरहेका छैनौँ भन्ने प्रश्न उठेको पनि उनले बताइन्। सर्वोच्च अदालतकी कायम मुकायम प्रधान न्यायाधीश मल्लले डर, दबाव र प्रभावमा निष्पक्ष न्याय सम्भव नहुने बताइन्। उनले न्यायपालिका संविधानको भावना अनुसार चल्नुपर्ने बताइन्। उनले भनिन्, सभामुखज्यूले एक ठाउँमा अभिव्यक्त गर्नुभएको थियो कि न्यायपालिका पनि सरकारको स्पिड र स्पिरिटमा चल्न सक्छ। म भन्न चाहन्छु, संविधानको स्पिरिटमा न्यायपालिका चल्न सक्छ, सरकारको स्पिडमा चल्न सक्छ। संविधानको स्पिरिट, सरकारको स्पिड, तब न्यायपालिका चल्न सक्छ।
जब न्यायपालिकालाई स्रोत साधनले सम्पन्न बनाउनुहुन्छ। उनले न्यायाधीशहरूलाई पनि डर र प्रभावबाट मुक्त भएर काम गर्न आग्रह गरिन्। उनले थपिन्, डर र प्रभावमा न्याय सम्भव छैन, चाहे त्यो दुई तिहाइ सरकारको डर नै किन नहोस्, चाहे महाअभियोगको डर नै किन नहोस्। अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आह्वान गर्दछु। उनले आफूले जीवनभर विभेद र अन्याय विरुद्ध सङ्घर्ष गरेको उल्लेख गर्दै न्याय र समानताको लडाईँ अझै बाँकी रहेको बताइन्। उनले भनिन्, म आफै जीवनभर विभेद र अन्यायको लडाईँ लडे। कानुन व्यवसायी हुँदादेखि नै यो सङ्घर्ष जारी छ। संविधानवाद, विधिको शासन, नागरिक अधिकार तथा न्यायपालिकाको स्वतन्त्रता र मर्यादा जोगाउन सबै पक्ष एकजुट हुनुपर्छ। उनले आम नागरिक, नेपाल बार एसोसिएसन, सञ्चार माध्यम, नागरिक समाज तथा सरकारवाला निकायलाई न्यायपालिकाको स्वतन्त्रता संरक्षणमा सहयोग गर्न पनि आग्रह गरिन्। बिहिबार संवैधानिक परिषदले प्रधान न्यायाधीश पदमा मल्ल सहित 3 जना न्यायाधीशलाई पन्छाएर चौथो नम्बरमा रहेका मनोज कुमार शर्मालाई सिफारिस गरेको छ। यसरी सिफारिस गरेपछि अहिले सरकारको आलोचना समेत भइरहेको छ।